विराटनगरको मेरुदण्ड मानिने कोशी राजमार्ग अहिले सडक नभएर धराप जस्तो बनेको छ। जोगबनीदेखि बरगाछीसम्मका विभिन्न खण्डमा सडक नराम्ररी भाँसिएको छ। 6 लेनको यो फराकिलो मार्गमा सवारी चालकहरूले ज्यान जोगाउन कसरत गर्नुपर्ने अवस्था छ। सडक कतै डिल जस्तो त कतै खाडल जस्तो बनेकाले सवारी साधन अनियन्त्रित भई दुर्घटनाको जोखिम वात्तै बढेको छ। जोखिम यतिमा मात्र सीमित छैन। सडकका ट्राफिक लाइटहरू बिग्रिएका छन् भने जेब्रा क्रसका रङ समेत खुइलिसकेका छन्। त्यसमाथि सिटी सफारीहरूको जथाभावी पार्किङले सडकलाई थप कुरूप र अस्तव्यस्त बनाएको छ। प्रदेश राजधानीको यो मुख्य मार्ग यसरी क्षतविक्षत हुँदा पनि सम्बन्धित निकाय मौन बस्नु दुखद भएको सरोकारवाला बताउँछन्। उनीहरूका अनुसार ठूलो मानवीय क्षति हुनु अगावै सडक मर्मत र ट्राफिक व्यवस्थापनमा ध्यान दिनु प्रशासनको अनिवार्य दायित्व हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका 753वटै स्थानीय तह र 77 जिल्ला समन्वय समितिलाई निर्वाचन आचार संहिता 2082 पूर्ण रूपमा लागू गर्न निर्देशन दिएको छ। निर्वाचन आयोगले माघ 4 गते राति 12 बजेदेखि नै आचार संहिता कार्यान्वयनमा ल्याएको हो। मन्त्रालयले सबै स्थानीय निकायलाई पत्र पठाउँदै आफ्नो क्षेत्रमा आचार संहिता पालन गराउन ध्यानाकर्षण गराएको छ। माघ 11 गते सम्पन्न राष्ट्रिय सभा निर्वाचन र आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई लक्षित गरी यो कदम चालिएको हो। सरकारले यसअघि नै पुस 12 गते राजपत्रमा सूचना प्रकाशित गरेर आचार संहिताबारे जानकारी गराइसकेको छ। निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउन आयोगले अर्को सूचना जारी नगरेसम्मका लागि यी नियमहरू कडाइका साथ लागू हुनेछन्। मन्त्रालयको सर्कुलरसँगै अब स्थानीय तहमा निर्वाचन केन्द्रित गतिविधिहरू आचार संहिताको घेराभित्र रहनेछन्। काठमाडौँमा हुने राष्ट्रिय कबड्डी प्रतियोगिताका लागि कोशी प्रदेशको टोली प्रस्थान गरेको छ। कोशी प्रदेशका सामाजिक विकास मन्त्री रामप्रसाद मेहताले प्रदेश खेलकुद विकास बोर्डको अध्यक्षको रूपमा पदबहाली गर्दै 24 सदस्यीय खेलाडी तथा अफिसियल टोलीलाई विदाई गरे। विदाईका क्रममा मन्त्री मेहताले खेलाडीहरूलाई राष्ट्रका गहनाको संज्ञा दिँदै प्रतियोगितामा स्वर्ण पदक जितेर प्रदेशको गरिमा बढाउन शुभकामना दिए। मन्त्री मेहताले खेलकुद क्षेत्रको विकासका लागि सरकारले आवश्यक लगानी गर्ने र खेलाडीहरूलाई प्रोत्साहन गर्ने प्रतिबद्धता समेत जनाए। सोही अवसरमा प्रदेशले खेलकुदमा हासिल गरेका पछिल्ला उपलब्धिहरूको पनि चर्चा गरियो। भर्खरै हेटौडामा सम्पन्न राष्ट्रिय जुडो प्रतियोगितामा कोशी प्रदेशले 2 रजत र 2 काँस्य पदक जितेर उत्साहजनक प्रदर्शन गरेको थियो। यो सफलताले कबड्डी टोलीलाई पनि थप हौसला मिलेको छ। सरकारले खेल क्षेत्रलाई प्राथमिकतामा राख्ने विश्वास दिलाएसँगै खेलाडीहरूको मनोबल पनि उच्च भएको छ।